पे आउट सोर्सको कसरी ट्रान्सफर गर्नुपर्छ है, त्यो कुरामा आज खास कुराकानी गर्नेछौँ। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला, किनकि तपाईँहरूको पनि पे आउट दुई दुईवटा तीन तीनवटा भएको छ अथवा तपाईँको नामहरू मिस्टेक भएको छ, ब्याङ्क एकाउन्ट मिस्टेक भएको छ भने आज नै तपाईँहरू यसको सल्युसन गरिहाल्नुहोस्, तपाईँहरू बनाइहाल्नुहोस् है। पछिबाट गएर तपाईँहरूको यस्तो कुरा नहोस्, पछिबाट तपाईँहरूलाई पेज बढ्दै जान्छ, इन्गेजमेन्ट बढ्दै जान्छ है, त्यति बेला तपाईँहरूको केही बिग्रियो भने त्यति बेला धोका हुन्छ है। र अहिले नै यो भिडियोलाई हेरेर तपाईँहरू बनाउने चेष्टा गर्नुहोस् है, बनाउनुहोस्। र मेरो पनि त्यस्तै भएको थियो र मैले बनाउने चेष्टा गरिरहेको छु। विशेष गरेर मेरो च्यानललाई हेर्नुभन्दा अगाडि है तपाईँहरूले एक सब्सक्राइब गरिदिनुहोस् र जहाँबाट हेर्नुहुँदैछ र एउटा मिठो कमेन्ट गरिदिनुहोस् र यस्तो यस्तो भिडियो मेरो च्यानलमा देख्नु पाइरहने हुन्छ है। र यसरी नै तपाईँलाई म देखाउँदैछु है। मेरो दुईवटा पे आउट थियो, दुईवटा पे आउटमा ट्रान्जेक्सन हुँदै थियो, राम्रो हुँदै थियो र मैले अन्जानमा के गरेँ भने एउटा पे आउटको जुन चाहिँ अर्निङ भएको स्रोत चाहिँ अर्को पे आउटमा लगाउँ, एकै जग्गा बनाउँछु अनि एउटा पे आउट चाहिँ डिलिट गर्छु भन्दाखेरि त्यो जुन चाहिँ सोर्सलाई चाहिँ अर्को पे आउटमा लगाउनु पर्ने हुन्छ है। तपाईँहरूको नि यस्तै हुन्छ है, कतिजनाको दुईवटा पे आउट एकाउन्ट हुन्छ, दुईवटा पे आउट एकाउन्टमा के के स्किम जस्तै भिडियो भयो, रिल्स भयो, फोटोको भयो, अलग अलगमा पस्ने हुन्छ है। तपाईँहरूले एउटा पे आउट एकाउन्टको पैसा तपाईँले अर्को पे आउट एकाउन्टमा ट्रान्जेक्सन गर्नु सक्नुहुन्छ है। त्यसको लागि एउटा थ्योरी छ है, त्यो थ्योरीबाट तपाईँहरू ट्रान्जेक्सन गर्नु सक्नुहुन्छ। र त्यो फर्म छ, म फर्म मेरो डिस्क्रिप्सनमा हालिदिन्छु। तपाईँहरूको पनि यस्तै भुलहरू गल्तीहरू भएको छ भने तपाईँहरू त्यहाँबाट गर्नु सक्नुहुन्छ है, मजाले हेरेर है त्यहाँबाट गर्दा हुन्छ है। र अब हामी जानेछौँ सिधै मोबाइल स्क्रिनतिर।
यसरी नै हामी मोबाइलको स्क्रिनतिर जाउँ है। फर्स्ट तपाईँले खोल्नुपर्ने हुन्छ फेसबुक है, फेसबुक खोल्नुपर्ने हुन्छ है। एकछिन सरी, फेसबुक खोलिसकेँ। फेसबुक खोलिसकेपछि यहाँ थ्री डटमा जानुहोस्। थ्री डट थिचिसकेपछि रिपोर्ट एन्ड प्रब्लममा यहाँ थिच्नुहोस्। यहाँ थिचिसकेपछि continue to report the problem यसमा ओके गरिदिनुहोस्। यसमा ओके गरिसकेपछि तपाईँको कम्ती समय लिन्छ। समय लिएपछि यहाँनिर फेरि तपाईँले ओके गर्नुपर्ने हुन्छ। यस पछाडि तपाईँको पेज हो कि प्रोफाइल हो होइन, मेरो प्रोफाइल हो, त्यसकारण प्रोफाइलमा गएँ है। प्रोफाइलमा गइसकेपछि यहाँनिर तपाईँको डिस्क्रिप्सन आयो, लेख्नुपर्ने हुन्छ है। यहाँनिर लेखिदिउँ है, डियर फेसबुक टिम, यो मैले लेखिसकेको थिएँ र यहाँ टक्कै बसेँ। त्यहाँनिर मुनतिर झार्नुहोस्, अलिकति स्पेस गरेर तपाईँले लेख्नुहोस् तपाईँको पुरानो पे आउट नम्बर होइन, मेरो पुरानो पे आउट नम्बर यति यति। तपाईँले इङ्ग्लिसबाट लेख्दा नि हुन्छ, हिन्दीबाट लेख्दा नि हुन्छ, जुनै भाषाबाट लेख्दा नि हुन्छ। सपोज तपाईँहरूलाई भन्दैछु मेरो पे आउट नम्बर यति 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 को चाहिँ होइन, को मेरो नयाँ पे आउट नम्बर यति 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 यतिमा म अर्निङ सोर्स जति पनि जम्मा भएको पैसा ट्रान्सफर गर्न चाहन्छु भनेर तपाईँले यहाँ एउटा चिठी लेख्नुपर्ने हुन्छ। तपाईँले लास्टमा गएर thank you लेखिदिनुहोस् यहाँनिर होइन। यो जम्मै लेखिसकेपछि तपाईँहरू आउनुपर्ने हुन्छ अपलोड एन्ड फोटोमा। तपाईँहरू यो लेखिसकेपछि यहाँ फोटोमा आउनुहोस्। यहाँ फोटोमा आएपछि तपाईँले पहिला नै त्यसलाई तयार पारिसकेको हुनुपर्छ लेखेर है। लेखेर मैले सपोज यहाँ मैले तयार पारिसकेको छु लेखेर, तपाईँहरूलाई देखाइदिनेछु है। यो यसरी लेखेको छु। अब जस्तै कुन चाहिँ पे आउटको नम्बर कसलाई ट्रान्सफर गर्नुपर्ने होइन, र ट्रान्सफर गर्ने पे आउटको नम्बर फर्स्टमा लेख्नु पऱ्यो। ट्रान्सफर गर्ने पे आउटको नम्बर यति यति लेखिसक्यो। त्यहाँबाट त्यो मान्छेको नाम, जुनबाट ट्रान्सफर गरेको छ त्यो मान्छेको नाम, त्यहाँबाट एडमिनको नाम लेखेँ, त्यहाँबाट डेट लेखिदिनुहोस्, टक्कै डेट लेख्नुहोस्। लेखिसकेपछि मजाले लेख्नुहोस्। लेखिसकेपछि तपाईँको पहिला पेन कार्डमा जस्तो त्यो साइन त्यस्तै गरिदिनुहोस्। यो चाहिँ मैले प्रिन्ट गरेर निकालेको, तपाईँहरू पनि यसै गर्नुहोस्। त्यहीँनिर साइन गर्दाखेरि तपाईँको फेरि रिजेक्ट हुनसक्छ र यसरी साइन चाहिँ तपाईँहरू एउटा के केमा लेखेर यसो राखेर प्रिन्ट गराउनु पर्ने हुन्छ है। त्यहाँबाट अब दोस्रामा आउँदैछ, के आउँदैछ भने कसकोमा ट्रान्सफर गर्ने होइन, त्यसको आइडी नम्बर टक्कै लेखिदिनुहोस्, नाम लेखिदिनुहोस्, अनि पेजको नाम लेखिदिनुहोस्, अनि डेट लेखिदिनुहोस्। त्यहाँ पनि तपाईँको साइन गरिदिनुहोस् यसरी। अब म यहाँ साइन छ है, अलिकति माथि सरेको छ, यो मुनतिर हुन्छ है। त्यो गरिसकेपछि तपाईँहरू त्यति कम्प्लिट भइसकेपछि तपाईँहरू फेरि मुनतिरकोमा झर्नुहोस्। यो कुन चाहिँ आइडीको, यहाँनिर आइडी लेखिदिनुहोस्, कुन चाहिँमा सार्ने त्यो यतापट्टि आउँछ। अनि फर्स्टको आइडीको स्रोतहरू के केबाट अर्निङ हुँदै थियो, जस्तो मेरो भिडियोबाट हुँदै थियो, त्यो भिडियोको बन्द गराउन चाहँदैछु है। र नयाँमा के के अर्निङ हुँदैछ, photo, video, reels, text, story होइन, यसरी जे जेमा हुँदैछ त्यो अर्निङहरू टक्कै लेखिदिनुहोस्। लेखिसकेपछि फर्म फिलअप टक्कै भइसकेपछि तपाईँहरू यहाँ माथि काँडको बटन देख्नु हुँदैछ है, त्यहाँ गएर ओके गरिदिनुहोस्। म गरिसकेको छु, तपाईँहरूलाई ओके गरिदिनँ है म। र ओके गरिसकेपछि तपाईँहरूको 2 दिन या 3 दिनभित्रमा यो कम्प्लिट भएर फेसबुकले तपाईँको अर्निङ सोर्स ट्रान्सफर गराइदिनेछ है। र भिडियो हेरिदिनु भएकोमा धन्यवाद। फेरि पनि भन्न चाहन्छु, एउटा सानो कमेन्ट, लाइक, सेयर गरिदिनु होला है। Thank you.